के भन्नुभएको बुझेन, भाषा बुझेन नि त। हेलो हेलो गरिदिनु, आमा भन्नु न, आमा नभन्ने। अरूलाई धानको पात मायालाई पानको पात हैन। ल साथीहरू, हजुरहरू पनि यो काम गर्न चाहन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है। यस्तो उकालोमा पनि चढ्छ मेरो छोरा चाहिँ बिस्तार बिस्तार मान्छेको सहायतामा। हेलो नमस्ते नमस्कार अनि लास्ट साथीहरू, welcome welcome. मेरो न्यू डेमा न्यू भ्लग लिएर फेरि पनि उपस्थित भएको छु हजुरहरूको सामु। मलाई पनि एकदम सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथ फेरि पनि न्यू डेमा न्यू भ्लग लिएर आएको छु साथीहरू। हजुरहरूको माया र साथको एकदम एकदम आवश्यकता छ मलाई चाहिँ। आजको चिसो मौसममा आफ्नो धेरै धेरै ख्याल गर्नुहोला भन्दै आजको भ्लग सुरु गरियो। अनि यता चाहिँ हाम्रो छोरा हुनुहुन्छ, फेरि लास्टै बदमास हुनुहुन्छ, कपाल पनि कोरेको छैन, भर्खर उठ्नु भएको नुनु गरेर होइन छोरा। गाडी चाहिन्छ फेरि, उठ्ने बित्तिकै चाहिन्छ भने फेरि। अनि किन बगेको त नि त्यो मामुको हो नि त, एउटा मम्मीको एउटा छोराको हो। हो यो कारमा चढेर घुम्न जाऊँ हामी, जाने हो? सही पुलिसको कारमा चढेर हामी घुम्न जाने भनेर भन्ने दिन कहिले आउने होला। हेलो गरिदिनु नि त, आज हेलो नगर्ने हजुरलाई, चिमचिम गरिदिनु, चिमचिम गर्नुभयो भने हेलो नगरिदिने होइन। सबैले हामीलाई माया गरिदिनु होला, म सानो मान्छेको भिडियो हेरिदिनु होला भन्नु न, भन्नुहोस्। सानो मान्छेको भिडियो हेर्नु है, म धेरै खुसी हुन्छु। सो गाइस, हाम्रो दिनचर्या चाहिँ यसरी नै बितेको छ। छोरासँग चल्यो खेल्यो होइन छोरा, हो भन्नुहोस्। हेलो गरिदिनु नि त, लु गाडी भुइँमा खस। हेलो हेलो छोरो, के हो यो? आमामामामा हेर्नु, सबै खेल्ने कुराहरू बताभुङ्ग पारेर छोरा चाहिँ यहाँ के टोकिराख्नु भएको छ? सन्चै हुनुहुन्छ छोरा? कतिवटा खेल्ने कुरा हो, आमामा सबै तोड्यो। हेलो गरिदिनु, हेलो हेलो गरिदिनु, हेलो। ल है साथीहरू, आजको काठमाडौँको मौसम चाहिँ यस्तो अँध्यारो जम्मा परेको छ साथीहरू,
ए किन जानु पर्यो भने बस्नु नि यहाँ काम गरेर उनीहरूलाई पठाइदेऊ न। देखा भए पो पठाउने। करुणा दिदीकोमा केटी आइसक्यो।
यस्तो अँध्यारो छ, यस्तो अँध्यारो छ कि
रोडमा छ। कसको घरमा?
ए त्यसले टोक्छ नि फेरि। This is कान्छा। मेरो हालत यस्तो छ साथीहरू। साथीहरू भन्नु, पुरा यो कपाल चाहिँ झिसरिङ्ग परिरहेछ क्या, उड्न लागेको चरा जस्तो।
के बोले भाइ?
25 गर्नु।
अब के बोले? के बोले? के जथाभावी?
यस्तो उकालोमा पनि चढ्छ मेरो छोरा चाहिँ बिस्तार बिस्तार मान्छेको सहायतामा। हेलो पुन्डे, के हो चप्पल पनि उल्टो छ त? How why चप्पल उल्टो लाइङ? ठुलो इङ्ग्लिस हान्नु पऱ्यो नि त। मेरो इङ्ग्लिस चाहिँ एकदम ठिक छ, पुरा असर साउन जस्तो भइरहेछ। ल
वायु प्रदूषण भइरहेछ।
पानी उमालेर खानुपर्छ।
अपने को क्या है? अपने को सिर्फ पानी निकालना है।
कता हरायो सानो मान्छे? कता के चलाउनु भएको थियो? बडा अपाइया गर्ने भयो नि त त्यहाँको मान्छेले। हाँ धारा भनेपछि त फेरि मेरो छोराले चाहिँ लास्टै लास्टै हो के साथीहरू, हिँड्ने भन्नुहुन्छ। आजको मौसम फेरि यस्तो भइरहेछ कि कालो न कालो, तै पनि हिँड्ने भन्छ, घुम्ने भन्छ, बाहिर निस्किने भन्छ। साथीहरू मेरो यो कपाल के भएको हो के? छ्या, ठुडे न ठुडे भएछ, झरेर सबै झरेर यस्तो भएको छ। बल्ल बल्ल उम्रेको फेरि झरेर यस्तो ठुडे नै भयो।
ल कहाँ हो मान्छे? मान्छे कता हो? साइकल बनाउनु लागेको हो? के गरौँ भन्दै मेरो छोरो चाहिँ फेरि आज ऊ तल जान पाएन भने ठुस्किरहेछ पुरै है। ठुस्केको हो कि होइन भन्नु त यता? हो, ऊ अहिले हिँड्ने भनेर पुरै चम्चिरहेछ। अब चाहिँ ऊ तल लग्ने हो, बुरुक बुरुक उफार्ने हो।
नौटङ्की हो, नौटङ्की नै हो यो, नौटङ्की नै हो।
सो गाइस, हामी चाहिँ यहाँ आइपुगेको छ गन्तव्यमा भन्नाले मेरो छोरा खेल्ने ठाउँमा आइपुगेको छ साथीहरू। यो चाहिँ मेरो फुपूको घर। यता चाहिँ पुरा खेल्ने ठाउँ छ, खुल्ला छ, अनि त्यही भएर यहाँ आउन खोज्छ जहिले पनि मेरो छोरा चाहिँ। अहिले चाहिँ के खोजिराख्नु भएको छ फेरि, यहाँ दादाहरू पनि कोही पनि हुनुहुन्न रहेछ, त्यही भएर एक्लै भएर पुरै स्याड मुडमा हुनुहुन्छ मेरो छोरा चाहिँ। स्याड मुडमा हुनुहुन्छ कि हुनुहुन्न भन्नु त? हेर्नु है अनुहार, हेर्नु है मेरो छोराको अनुहार, हेर्नु न कस्तो परेको छ त्यो लुगा नि च्याद। आमा आमा आमा, चिपचिप गरिदिनु त अनि दिन्छु। हेलो छोराजी, कहाँ जानुभएको हो? लट्ठी लिन हो? टोपी बाङ्गो भयो, आउनु मिलाउँ भनेको मान्नुहुन्न। आउनु, कम बेबी, आउनुहोस् न। म बोल्दिनँ, अब बोल्दिनँ। आजको मौसम स्लो मौसममा यता गुलाबको फुल फुलेको, यता फुलेको। मेरो छोरा कहाँ गयो अब? गाली गर्नुहुन्छ। सो साथीहरू, मैले चाहिँ नुहाएर तेल पनि लगाएको थिएन कि, अनि यस्तो कपाल त यस्तो हुँदो रहेछ कि हेर्नु, झरेर ठुट्टै भएको छ। यो ठुटे कपाल पनि यस्तो हुँदो रहेछ तेल नलाएपछि चाहिँ साथीहरू के गर्नु। आज चाहिँ फेरि क्यामेरा पनि कस्तो नराम्रो नराम्रो आइरहेछ, किनकि अब आज मौसम अलिक क्लियर छैन, घाम लागेको छैन साथीहरू, त्यही भएर यस्तो क्यामेरा चाहिँ एकदम ब्ल्याक लाइटै आएको छैन साथीहरू, यस्तै छ। आजको मौसम एकदम चिसो जाडो छ, सबै आफ्नो ख्याल गर्नुहोला। चिसो मौसममा न्यानो लुगा लगाएर हिँड्नु होला साथीहरू। हामी चाहिँ यस्तै हो, आमा छोरा बस्ने डुल्ने खाने, ड्युटी छैन के छैन, गाह्रो छ हामीलाई पनि। लुगा टिप्न जानुभयो हो? अपाइ गर्नुहुन्न त त्यो लुगाको ऊ च्याप्ने ल्याउँदा पिर्दैन त अब मान्छेले, अब पिर्छ नि। त्यो आमा छोरा कति हल्ला गर्दो रहेछ, कति चल्दो रहेछ, चकचक गर्दो रहेछ, अर्का घर आएर भन्छ अब। बडा के गर्दो रहेछ हेरौँ है अब यसको पारा। अब मलाई पो हान्छ कि लट्ठीले। भन्नुपर्छ साथीहरू, मलाई पिट्यो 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 पिट्यो, म भाग्छु। साथीहरू, छोराले चाहिँ जहाँ गए नि बस्न दिँदैन, के गर्नु, यता कुदेको छ उता कुदेको छ। राम राम राम, कति कुद्नु, उता नि धारामा कुदिसकेको छ छोरा चाहिँ। के हो मैले इन्टरभ्यू नै लिन आउनु पर्ने हो छोराको? कहिले धारामा गएको छ, कहिले उता लुगा उठाउन गएको छ, कहिले कोठामा गएको छ, कहिले कहाँ गएको छ। पिटम सेते। साथीहरू, यो चाहिँ जाडो महिनामा एकदम, जाडो महिनामा रुगाखोकीमा यो चाहिँ एकदम औषधि हुन्छ अरे भनेको सुनेको थिएँ साथीहरू। हाम्रो चाहिँ घरमै यो बोसो भन्छ कि बोजो के भन्ने हो, यो उमारेको छ, रोपेको छ, औषधि हुन्छ भनेर चाहिँ साथी जगेर्ना गर्नुपर्ने रहेछ। हजुरहरू पनि घाँटी दुखेको छ भने यही खानु होला। म चाहिँ रिसाएको छ है तिमीसँग, म चाहिँ रिसाएको किन भन न, तिमी अनि कहाँ कहाँ गएको भएर मम्मी रिसाएको हेर न। अब बुबु पनि नदिने, माम पनि नदिने भइसक्यो। मेरो छोरा चाहिँ हिँड्नु परेको छ यतिखेर पनि। छोरा अल्छी लाग्यो न? लागेन? अहिले आछी छिची भएन? भयो कि भएन है? आछो भयो कि भएन? यस्तो मौसम छ हेर्नु साथीहरू, यस्तोमा नि हिँड्ने भन्छ छोरा। साथीहरू, आज चाहिँ लास्टै हावा चलिरहेको छ। अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दा 5:30 भयो होइन। यतिखेर पनि कस्तो अँध्यारो अँध्यारो भएको छ। अब चाहिँ हाम्रो भिडियो इन्ड गर्नुपर्ने हुन्छ। छोटो भ्लग छोटो भए पनि अब के गर्नु, यस्तो मौसम छ होइन। र यहीँ भ्लग यहीँ इन्ड गर्नुपर्ने हुन्छ साथीहरू। हजुरहरू धेरै सुरक्षित सेफ भएर बस्नु होला, केयर गर्नु होला, आफ्नो धेरै पानी पिउनु होला, मनतातो पानी है, आफ्नो केयर गर्नु होला। Thank you साथीहरू भिडियो हेरिदिनु भएकोमा। Bye bye.